उहाँ चाहिँ उपयुक्त पात्र हो, प्रधानमन्त्री हुनको लागि उपयुक्त पात्र हो।
र अब ब्याचलर गरेको छोरालाई हामीले अस्ति भर्खर बाहिर पठाउनु परेको छ।
किन
त्यो पीडा हामी एयरपोर्टमा जाँदा त्यो बच्चा नानीहरू, सानो नानीहरू रुँदै गरेको पीडाले यति दुःख दिएको छ नि हामीलाई। अब त्यो चाहिँ हामीले अबका भविष्यमा चाहिँ त्यो गर्नु नपरोस्। बालेन शाह जस्तो मान्छे चाहिँ देशभरि नै होस्, प्रधानमन्त्रीको रूपमा उहाँ आउनुहोस्।
उहाँलाई चाहिँ सल्लाह सुझावै चाहिँदैन जस्तो छ। किन भन्दाखेरि अहिलेसम्म चाहिँ जति पनि विद्वान र जति पनि उसले चाहिँ गर्न नसकेको काम उहाँले गर्नुभएको छ। उहाँसँग चाहिँ त्यो प्रकारको भिजन छ र देश नै बनाउन सक्ने चाहिँ एउटा भिजन म चाहिँ देख्दछु। यही नै हो उहाँलाई चाहिँ सल्लाह सुझाव। उहाँ चाहिँ जे गर्नुभएको छ सही लागिरहेको छ।
बालेन शाहलाई उहाँको काम गर्ने क्षमता छ, दूरदर्शीपना पनि छ। उहाँको हिजो अस्ति कुरा पनि सुन्दै थिएँ, उहाँको जुन म्यानेजमेन्ट पार्ट छ त्यो पनि एकदम मसँग राम्रो छ भन्ने कुरो उहाँले गर्नुहुन्थ्यो। इन्जिनियरिङ पार्ट पनि राम्रो छ। काठमाडौँलाई चलाउन, काठमाडौँ महानगरपालिकालाई व्यवस्थित बनाउनको लागि इन्जिनियरिङ पार्टबाट चाहिँ त्यसलाई अगाडि बढाउनु छँदैछ, तर म्यानेजरियल पार्टबाट पनि व्यवस्थापनको सन्दर्भमा पनि म त्यत्तिकै ज्ञाता छु भनेर उहाँले जुन भन्नुभएको थियो त्यो व्यवस्थापनभन्दा पनि अगाडिको पूर्वाधारहरू विकास गर्ने कुरामा चाहिँ उहाँले दिलो ज्यान दिएर जुन लाग्नु भएको छ त्यो चाहिँ काठमाडौँ नगरवासी मात्रै होइन, सिङ्गो नेपालमै उहाँको प्रशंसा भइरहेको छ।
एकदम रमाइलो लागिरहेको छ, किनभने अब बालेन शाह भनेको होइन, बालेन शाह आएर नै यो अहिले काठमाडौँमा धेरै परिवर्तन भएर आइरहेको छ होइन। तपाईँको जस्तै बाटोघाटो हेर्नुहुन्छ भने होइन सबै राम्रो भइरहेको छ, जे होस् खुसी लाग्छ। यस्तो युवाहरू अझै धेरै आउनुपर्छ देशमा, आउनु जरुरी छ।
म धेरै नै खुसी छु बालेन शाहको काम देखेर हैन, किनकि उहाँले यो अपर्च्युनिटी हरेक युवाहरूलाई दिनुभयो के, हरेक यो नेपालको जति युवाहरू हुन्छ नि लाई यो काम दिएर एकदम राम्रो गर्नुभएको छ।
स्वतन्त्र भएको एउटा ऊर्जा चाहिँ हो, त्यो ऊर्जाले नै उहाँले सकिरहनु पर्छ भन्ने चाहिँ अब आम जनताको ठाउँमा पनि छ, मलाई पनि त्यस्तै लाग्छ र उहाँलाई सबैको सपोर्ट पनि छ र उहाँको काम अवरोध अहिलेसम्म भएको पनि छैन। बरु पार्टीगत कोही व्यक्ति विषयले असर पर्नु एउटा कुरा हो।
मैले चाहिँ उयो अटोमोबाइल कार रिपेयरिङहरूको यो बारेमा सिकिरहेको छु, किनकि यो पनि मेरो लागि एउटा नयाँ लागिरहेछ कि, किनकि अब अपर्च्युनिटी पाइरहेछ। अब म बेरोजगार भएर बसेको घरमा, आफ्नो के अरे डिप्लोमा सकाएर बसेको, सिर्फ म एउटा होटल म्यानेजमेन्ट स्टुडेन्ट हो, त्यही पनि म यहाँ आएर एउटा केही नयाँ कुरा सिकौँ भनेर आएको छु।
बालेन सर आउनुहोस्, तपाईँले एउटा महानगरको मात्रै जिम्मा होइन, पुरै देशको जिम्मा लिनुहोस्।
हामी भन्दा नि एकदम ट्यालेन्टेड हुनुहुन्छ, हामीले भन्नै पर्दैन।
आफू जस्तै अरू मेयरहरू पनि ल्याउने गर्नुहोस्, उहाँ अरू देशभरिका मेयरलाई आफू जस्तै गरी बनाउनुहोस् र यसै।
अब बालेन सर अब राम्रो देश राम्रो गरी चलाइराख्नु भएको छ र झन् राम्रो चलाउने हामी युवाहरू साथ दिन्छौँ तपाईँहरूलाई।
व्यवस्थापन गर्ने कार्यक्रम ल्याउनु भएको छ मेयर बालेन शाहज्यूले र एकदमै गर्वको साथ भन्न चाहन्छु, यो चाहिँ एकदमै राम्रो हो। नेपाली।
आज संयोगवश यहाँभित्र चाहिँ जाने मौका पाएँ मैले। भित्र हेर्दाखेरि सबै व्यस्त छन् युवाहरू, विशेष गरी चाहिँ युवाहरू, युवा युवतीहरू व्यस्त छन्। सिपहरू चाहिँ सिकिरहेका छन्। सबैले आफ्नो भविष्यप्रति कसरी भविष्यलाई चाहिँ देशमै अडिएर आफ्नो सिपलाई चाहिँ प्रयोग गरेर चाहिँ आफ्नो परिवार खुसी राखौँ भन्ने चाहिँ सोचाइ मैले चाहिँ पाएँ। सबै स्टल हेर्न भ्याएँ म है, भर्खर चाहिँ छिरेर। यो चाहिँ बालेन शाहको एउटा चाहिँ सकारात्मक र धेरै चाहिँ राम्रो काम चाहिँ ठान्दछु म।
दाइ नमस्ते।
नमस्ते नमस्ते, म डाक्टर अश्वत्थामा भक्त खरेल,
दाइको शुभ नाम चाहिँ? है, कहाँबाट हुनुहुन्छ हजुर?
म त्रिभुवन विश्वविद्यालयमा असिस्टेन्ट प्रोफेसर, राजनीतिशास्त्र विषयको।
है, यहाँ बालेन शाह काम भइरहेको छु, पर्दा पछाडि चाहिँ मैले क्यामेरामा कैद गरिरहेको छु। हजुरलाई कस्तो लाग्छ बालेन शाहको काम पछिल्लो क्रममा?
बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर, उहाँ एउटा स्वतन्त्रबाट उठेर पनि काठमाडौँमा होइन वर्चस्व कायम गरेको नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता पार्टीहरूलाई पनि माफ गरेर जुन आउनुभयो, त्यो भनेको अहिले युवाहरूको जोस, युवाहरूको चाहना र उहाँले पनि के गर्छु भनेर जुन आउनुभएको छ त्यसलाई चाहिँ आम नगरवासीहरूले चाहिँ साथ सहयोग गरेका छन्।
हजुर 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 हजुर।
यो चाहिँ उहाँको केही आलोचना भयो भने उहाँको समग्र रूपमा चाहिँ काम एकदम राम्रो देखिन्छ।
तपाईँले चाहिँ पर्सनल रूपमा कसरी हेर्नु भएको छ बालेन शाहलाई?
बालेन शाहलाई उहाँको काम गर्ने क्षमता छ, दूरदर्शीपना पनि छ। उहाँको हिजो अस्ति कुरा पनि सुन्दै थिएँ, उहाँको जुन म्यानेजमेन्ट पार्ट छ त्यो पनि एकदम मसँग राम्रो छ भन्ने कुरो उहाँले गर्नुहुन्थ्यो। इन्जिनियरिङ पार्ट पनि राम्रो छ।
काठमाडौँलाई चलाउन, काठमाडौँ महानगरपालिकालाई व्यवस्थित बनाउनको लागि इन्जिनियरिङ पार्टबाट चाहिँ त्यसलाई अगाडि बढाउनु छँदैछ, तर म्यानेजरियल पार्टबाट पनि व्यवस्थापनको सन्दर्भमा पनि म त्यतिकै ज्ञाता छु भनेर उहाँले जुन भन्नुभएको थियो, त्यो व्यवस्थापनभन्दा पनि अगाडिको पूर्वाधारहरू विकास गर्ने कुरामा चाहिँ उहाँले दिलो ज्यान दिएर जुन लाग्नु भएको छ, त्यो चाहिँ काठमाडौँ नगरवासी मात्रै होइन, सिङ्गो नेपालमै उहाँको प्रशंसा भइरहेको छ।
बालेन शाह प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ तपाईँ?
ओहो, त्यो त नेपाली, सम्पूर्ण नेपालीहरूको लागि त गौरवको विषय हो। यदि प्रत्यक्ष निर्वाचन हुने हो भनेदेखि बालेन शाहले मलाई लाग्छ उनले 50% भोट कटाउँछन्।
हो है। केही छ तपाईँको सल्लाह सुझाव बालेन शाहलाई?
बालेन शाह एक्लै होइन, यस्ता बालेन शाह जस्ता कमसेकम 1000जना बालेन शाहहरू नेपालमा जन्मिनुपर्छ र उहाँले जुन गतिमा गर्नुभएको छ, भोलि कुनै पार्टीमा मुसो पस्या जस्तै गरी छिरेर चाहिँ त्यहाँ बिलाउनु होला कि भन्ने हामीलाई एउटा आशंका छ।
डर लाग्छ, 10 लाख छ होइन?
आम नेपालीलाई आशंका छ, जुन युवाहरू विदेशमा पलायन भइरहेका छन् रोजगारको सिलसिलामा पढ्नको लागि चाहिँ त्यो चाहिँ एउटा नेपालमै बसेर नै सबै थोक हुन्छ भन्ने चाहिँ बालेन शाह जस्ताहरू चाहिँ यहाँ जन्मिनुपर्छ र त्यो काम गर्दै जानुपर्छ। त्यो बालेन बनाउनको लागि चाहिँ हामी जस्ता नेपालीहरूले नै साथ दिने हो।
2081 जनालाई यो रोजगार दिनुभयो नि पछिल्लो क्रममा, यो विषयमा के भन्नुहुन्छ तपाईँ? राम्रो काम होइन त यो?
रोजगारको तालिम, रोजगार त होइन, रोजगारको तालिम जुन सञ्चालन भइराखेको छ यसलाई चाहिँ निरन्तरता दिनुपर्छ।
हजुर, रोजगारको तालिममा त्यही रोजगार तालिम
यो पहिला पनि भइराखेकै हुन्, स्थानीय निकायहरूले यहाँ मात्रै होइन सबैतिर गरेका हुन्। अब अहिले चाहिँ उहाँले अलिक ठुलो भोल्युममा जुन गर्नुभएको छ र यो चाहिँ प्रशंसा छ र यस्तै खालको चाहिँ अहिले ललितपुर महानगरपालिकाले पनि गर्न खोज्दैछ र यो रोजगार तालिमको धनगढी नगरपालिकाको मेयर आएर पनि भिजिट गर्नुभयो र आम नेपालीहरूले, नगरवासीहरूले चाहिँ त्यसलाई चाहिँ कौतूहलतापूर्वक हेरिराखेका छन्। उहाँको रोजगारीको मात्रै होइन, नदी नाला सरसफाइको कुरा छ, मठ मन्दिर छ, धारा पुराना हिटीहरूको संरक्षणको कुरा छ। त्यो चाहिँ हामीले यो सडक पेटीहरू पनि हामी देख्छौँ नि, त्यो चाहिँ एउटा जस उहाँले नै पाइरहनु भएको छ कि उहाँले काम गरेर उहाँले नै पाइरहनु भएको छ।
साँच्चीकै गर्न चाह्यो भने चाहिँ हुँदो रहेछ नि त होइन? विकास हुने रहेछ नि,
इच्छा शक्ति चाहियो। यहाँ त 10 हात भएका मान्छेहरू भयो नि, लुटी खाने, ठगी खाने, कमिसन म होइन, एउटा काम गर्नु पर्यो भने 1 करोडको एउटा काम गर्नु पर्यो भनेदेखि त्यहाँ चाहिँ पहिल्यै नजराना बुझाउनु पर्ने, अनि त्यो चाहिँ 10%मा 10 लाखको पनि काम हुँदैन, 90 लाख चाहिँ अन्यत्र अन्यत्र छरिरहेको हुन्छ। त्यो इच्छा शक्ति चाहियो, नेतृत्वबाटै चाहियो के। पानीको मुहान शुद्ध भयो भने त तल जति 100 किलोमिटर पर गए पनि होइन, मेलम्चीको मुहान शुद्ध छ भने काठमाडौँमा 42 किलोमिटर यता आउँदा पनि त्यो शुद्ध हुन्छ नि। हो, त्यस्तै चाहिँ बालेन शाह भनेको काठमाडौँ महानगरपालिकाको उहाँ नेतृत्व हो। उहाँ शुद्ध हुँदाखेरि, उहाँले नेतृत्व राम्रोसँग लिँदा इच्छा शक्ति हुँदाखेरि उहाँले त नगरपालिकाकै 3 जना वरिष्ठ अधिकृतहरूमाथि पनि कारवाही गर्नुभयो, प्रशासकीय अधिकृतमाथि पनि उहाँले फायर खोल्नुभयो। हुँदो रहेछ त, हुँदो रहेछ, किन हुँदैन, हुन्छ नि होइन।
हुँदो रहेछ त गर्न चाह्यो भने होइन?
त एक्लै एक्लै गरेर गर्ने हो, बालेन शाहले गर्नुहुन्छ, मैले गर्नुहुन्छ, तपाईँले गर्नुहुन्छ, सबै आफआफै चाहिँ इमान्दारितापूर्वक काम गर्ने हो भने त बनिहाल्छ देश, नबन्ने कुरै छैन,
दुःख छैन देश बन्नलाई होइन? देश बन्नलाई दुःख छैन।
बन्छ। यहाँ नेपाल त हिरा छ भन्छन् नि होइन, हिरा हो कि हिरा हो। अनि
बालेन सिटी भनेर काठमाडौँ महानगरपालिकालाई अहिले सबैले आम जनताले देशदेखि विदेशसम्म, गाउँदेखि सहरसम्म सबैले प्रशंसा गरिरहँदाखेरि यो त गर्वको पक्ष हो नि त होइन?
उहाँको 2 वर्षको कार्यकाल भयो, 2 वर्षको कार्यकालमा त बालेन सिटी छ भने अब 3 वर्षको उहाँले काम गर्दै जानुभयो, यस्तै गरी चमत्कार देखाउँदै जानुभयो भने त यो त काठमाडौँको नामै पनि फेरिने सम्भावना छ। बालेन सिटी हामी त गौरव गर्छौँ, किन हुँदैन त?
हो। तपाईँ व्यक्तिगत हिसाबले तपाईँ एकदम खुसी हुनुहुन्छ बालेन शाह कामप्रति?
म त खुसी छु, म त कुनै पार्टीमा पनि इन्भल्भ छैन।
ए, मैले तपाईँले त्यही सोध्न लागिरहेको थिएँ कि तपाईँ कोही
यदि म कुनै पार्टीमा इन्भल्भ छैन, कुनै पार्टीको सदस्यता पनि हासिल गरेको छैन होइन।
आजसम्म भोट दिनुभएको छ नि त्यसो भए?
भोट त दिन्छु, मैले भोट दिन्छु, आफ्नो इच्छाले दिन्छु।
ए,
मैले भोट दिएका पार्टीहरू भने पनि प्राय प्राय सबै पार्टीहरूका नेताहरूलाई मैले भोट दिइसकेको छु, भन्दा एउटै पार्टीमा मात्रै छैन नि।
तपाईँले भोट दिएको पार्टीबाट तपाईँले के नतिजा पाउनुभयो, केही पाउनुभयो तपाईँले?
त्यही नतिजा नपाउँदा त नेताहरू बदलिराखेका छन् त।
हो है।
न त बालेनले पनि राम्रो काम गरिराख्यो भने उहाँको चाहिँ निरन्तरता हुन्छ। अब 4 वर्ष काम गर्ने, पछिल्लो वर्ष चाहिँ उहाँले चाहिँ काम गर्नु भएन र उहाँ चाहिँ बदनाम कमाउँदै जानुभयो भने त फेरि बालेन त सुतिहाल्छन् नि।
अहिले जनता जे होस् बुझ्ने भइसके होइन,
जनता बुझ्ने भइसके होइन, उहाँको तडक भडक नभइकन उहाँले कसरी चमत्कारिक ढङ्गले चुनाव जित्नुभयो होइन।
सचेत भइसके।
त्यो खालको चाहिँ काम गर्ने शैली उहाँसँग छ, इच्छा शक्ति छ, देश बनाउनु पर्छ होइन। देश हाम्रै हो, हामीले नै बनाउने हो, बाहिरका मान्छेले आएर बनाउने होइन होइन। बाहिरका मान्छेले, बाहिरी शक्तिहरूले त यहाँ जुदाइदिने, फुटाइदिने, आफ्ना स्वार्थ पुरा गर्ने, हामी अरूको स्वार्थ होइन, हामीले आफ्नो स्वार्थ, देशको स्वार्थको लागि काम गर्नु पर्यो, होइन र?
आज आज आज
देशको पहिलो त देशको स्वार्थ चाहियो, अनि मात्रै बन्छ। त्यस्ता बालेनहरू चाहिँ हजारजना जन्मिनुपर्छ।
भनेपछि तपाईँले जति पनि भोट दिनुभयो राम्रो नतिजा पाउनुभयो होइन। अब बालेन शाह जस्तो मान्छे आयो भने चाहिँ भोट अवश्य दिनुहुन्छ। बालेन शाह जस्तो मान्छेले चाहिँ प्रधानमन्त्री बनाउनु तपाईँ इच्छुक हुनुहुन्छ?
बालेन शाहलाई त भोट दिएर न बालेन शाहले जिते, मैले दिएँ नदिएँ त्यो गोप्य मतदान हो, तर
अब बालेन शाह जस्तो मान्छे भनेपछि अब कोही मान्छे बालेन शाह जस्तो मान्छे अरू आयो भने चाहिँ पर्छ।
बालेन शाहहरू आउनुपर्छ, पर्छ, बालेन शाहहरू आउनुपर्छ, पर्छ, जो आए पनि आउनुपर्छ। त्यो चाहिँ त्यो अब आगामी दिनमा आउँछ भन्ने हामीले आशा गरौँ।
आज भनिदिनुहोस् न, आज भनिदिनुहोस् तपाईँलाई मनपर्ने नेता को भनिदिनुहोस् न। आज भन्दा मिल्छ?
कस्तो मनपर्ने, नेपालमा त नेतै छैन, बालेन त भर्खरै निस्किँदैछन्, उनी नेतृत्व गर्छन् के गर्दैनन्? एउटा त अहिले एउटा
भनेपछि तपाईँलाई मनपर्ने छैन अहिलेसम्म।
होइन, अब यो 753वटा पालिकाहरू छन्, पालिकामध्ये काठमाडौँ महानगरपालिका पनि एउटा पालिका हो। यो देशको ठुलो जनसङ्ख्या भएको, धेरै जनसङ्ख्या भएको एउटा नगर भए हुनाले बालेनको चर्चा पनि भइरहन्छ।
भनेपछि समग्रमा यसरी बुझ्नु पऱ्यो तपाईँलाई मनपर्ने नेता छैन अहिलेसम्म।
मलाई लाग्छ बालेन राइज हुन्छन् र बालेन मलाई लाग्छ 84मा नभए पनि अर्को त्यसपछिको समयमा उहाँ 84 89सम्ममा उहाँ नेपालको प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरो मैले मेरो मनले चाहिँ ठोकुवा नै गरेको छ।
तपाईँ विश्वस्त हुनुहुन्छ। अन्त्यमा के भन्नुहुन्छ बालेन शाहलाई?
बालेन शाहले यस्तै गरी काम गर्दै जानुहोस्, होइन, आम नेपालीहरूले साथ दिन्छन्। यो पार्टी र त्यो पार्टी होइन, सबै पार्टीहरूले चाहिँ त्यो कामको लागि नै उहाँको चाहिँ जय जयकार गरिराखेका छन्, बालेन शाहको कामप्रति रुचाइराखेका छन् र उहाँले ऐन कानुन संविधान त्यो परिधिभित्र रहेर काठमाडौँ महानगरपालिकालाई अझै उज्यालेमान बनाउनको लागि कम्मर कसेर लाग्नुहोस्। आम नगरवासीले, आम देशवासीले होस्टेमा आएसे गर्छन्, यही शुभकामना दिन चाहन्छु। र आगामी दिनमा न एउटा महानगरपालिकाको मात्रै होइन, उहाँ चाहिँ अब 2084को आम निर्वाचनमा, सङ्घीय निर्वाचनमा उहाँ निर्वाचित भएर उहाँ चाहिँ देशको प्रधानमन्त्री हुने हैसियतमा उहाँ अगाडि बढ्न परेन।
प्रधानमन्त्री हुन त पार्टी खोल्नु परेन होइन?
संसदको बहुमत जसले जुटाउँछ त्यही नै प्रधानमन्त्री हुन्छ नि। अरू पार्टीहरूले पनि होइन, बालेनलाई नै उठाउनुपर्छ, स्वतन्त्रबाट आयो भने पनि बालेन आउनु सक्ने भए, कुनै पार्टी खोलेर आयो भने पनि त आउनु सक्ने भए। पहिला त संसदमा प्रवेश गर्नु पर्यो। संसदमा जसले 50% प्लस 1 भोट पाउँछ उही नै प्रधानमन्त्रीमा नियुक्ति हुन्छ, पार्टी भन्ने चाहिएन।
हस्, यो व्यस्त समयको लागि एकदम thank you हजुरलाई,
हस्, thank you, मलाई यो अवसर दिनुभयो, यो अवसर दिएकोमा धेरै धेरै राम्रो।
एकदम खुसी लाग्यो तपाईँलाई भेटेर। हस्, नमस्ते Sir, स्वागत छ हजुरलाई।
हस्, thank you.
धन्यवाद।
सरको शुभ नाम?
नरेन्द्र प्रसाद भण्डारी।
सरले बालेन शाहको यो महानगरपालिकाभित्रको यो स्वरोजगार कार्यक्रममा सहभागी हुनुभएको रहेछ, हेर्न आउनु भएको रहेछ, अवलोकन गर्न आउनु भएको रहेछ, कस्तो लाग्यो तपाईँलाई?
आज संयोगवश यहाँभित्र चाहिँ जाने मौका पाएँ मैले। भित्र हेर्दाखेरि सबै व्यस्त छन् युवाहरू, विशेष गरी चाहिँ युवाहरू, युवा युवतीहरू व्यस्त छन्, सिपहरू चाहिँ सिकिरहेका छन्। सबैले आफ्नो भविष्यप्रति कसरी भविष्यलाई चाहिँ देशमै अडिएर आफ्नो सिपलाई चाहिँ प्रयोग गरेर चाहिँ आफ्नो परिवार खुसी राखौँ भन्ने चाहिँ सोचाइ मैले चाहिँ पाएँ। सबै स्टल हेर्न भ्याएँ म है भर्खर चाहिँ छिरेर। यो चाहिँ बालेन शाहको एउटा चाहिँ सकारात्मक र धेरै चाहिँ राम्रो काम चाहिँ ठान्दछु म।
खुसी हुनुहुन्छ बालेन शाहको कामप्रति?
एकदम उहाँको चाहिँ जुन उहाँ आइसकेपछि धेरै कुरामा चाहिँ परिवर्तन भएको छ। महानगरको सबै
जस्तै
भौतिक यहाँको चाहिँ जस्तै बाटोघाटोदेखि लिएर चाहिँ यहाँको सबै निर्माण सम्बन्धी चाहिँ कुराहरू, त्यसै गरी चाहिँ शिक्षामा पनि विभिन्न जस्तै ललित कलालाई चाहिँ शिक्षामा चाहिँ उहाँले चाहिँ प्रयोग गर्नुभएको छ। आज भर्खर नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानबाट चाहिँ विद्यार्थीहरूले गरेको कलाकृति उद्घाटन भयो ललित कला प्रज्ञा प्रतिष्ठानमा। त्यसपछि लगत्तै हामी चाहिँ महानगरको टोलीसँगै यता चाहिँ आएका थियौँ र हेर्ने चाहिँ मौका पाएका थियौँ।
जस्तै पार्टीबाट आउने नेता र स्वतन्त्रबाट आउने नेतामा के फरक पाउनुभयो तपाईँले?
अब यो पार्टीमा चाहिँ खासै चाहिँ नजाउँ है, होइन, पार्टीमा चाहिँ नजाउँ। किन भन्दाखेरि देशमा परिवर्तनको लागि, देश परिवर्तनको लागि चाहिँ सबैले आफआफ्नो तरिकाले चाहिँ छ नि, कसैले बलिदान गरेको छ, कसैले चाहिँ पार्टीबाट गरेको छ, कहिले स्वतन्त्रबाट गरेको छ, देश बनाउनको लागि गरेको छ। र यही गर्दै गर्दाखेरि पनि आशा राख्दै गर्दाखेरि विभिन्न राजनीतिक दल सम्बन्धी चाहिँ आशा राख्दै गर्दाखेरि नेतृत्वप्रति चाहिँ जुन आशा गर्दा गर्दै पनि नेतृत्वले गर्न नसकेको कुराहरू छ र स्वतन्त्रबाट आएर यसरी चाहिँ काम गर्दाखेरि चाहिँ जनमानसमा चाहिँ उल्लास र एउटा चाहिँ आधार र आशा पलाएको छ।
के छ तपाईँको सल्लाह सुझाव चाहिँ केही छ बालेन शाहलाई?
धेरै उहाँलाई चाहिँ सल्लाह सुझावै चाहिँदैन जस्तो छ। किन भन्दाखेरि अहिलेसम्म चाहिँ जति पनि विद्वान र जति पनि उसले चाहिँ गर्न नसकेको काम उहाँले गर्नुभएको छ। उहाँसँग चाहिँ त्यो प्रकारको भिजन छ र देश नै बनाउन सक्ने चाहिँ एउटा भिजन म चाहिँ देख्दछु। यही नै हो उहाँलाई चाहिँ सल्लाह सुझाव। उहाँ चाहिँ जे गर्नुभएको छ सही लागिरहेको छ।
साँच्चीकै नेपालमा रोजगारको अवसर भयो भने चाहिँ, रोजगारको सिर्जना भयो भने चाहिँ, सिप सिक्ने एउटा अवसर भयो भने चाहिँ नेपालीहरू विदेश जान चाहँदैनन् भन्ने एउटा उदाहरण देख्नुभयो भित्र हेर्दाखेरि तपाईँले?
यो अब यसो हो, यो अब यो सुरुवातमा अहिले 2500 जना चाहिँ महानगरको एकजना कर्मचारीसँगै आएको म, उहाँको चाहिँ आधारमा 2500 जना चाहिँ सिकारुहरू जो चाहिँ उहाँहरूले चाहिँ युवाहरू उहाँहरूले चाहिँ सिक्नुभएको छ। अब यो क्रम बढ्दै बढ्दै गएर मैले यहाँ देखिरहेको छु खामा गाडिएको छ त्यहाँ है, अर्को टेन्ट बनाउन थालिएको छ। अब महानगरवासीलाई मात्र नभएर देशका अधिराज्यभरका चाहिँ युवा युवतीहरूलाई आफआफ्नो ठाउँमा गएर चाहिँ आफआफ्नै घरमा बसेर आफ्नै परिवारसँग हाँसी खुसी रहेर र देशकै सेवा गरेर देशकै माटोलाई, देशकै रुख बिरुवालाई, देशकै चाहिँ यहाँको चाहिँ झरना नदी नाला हैन यहाँकै चाहिँ उसलाई प्रयोग गरेर चाहिँ एकदम राम्रो राम्रो काम गरेर विदेशीहरूलाई यहाँ चाहिँ भित्र्याएर यहाँको चाहिँ पर्यटन लगायतका चाहिँ विभिन्न नेपाली कला संस्कृति यहाँको चाहिँ विभिन्न जस्तै चाहिँ पर्यटन छ, हिमाल छ हैन, सबै कुराहरूको चाहिँ उपभोग गरेर युवाहरूलाई चाहिँ देशमै रहनको लागि चाहिँ
तपाईँको व्यक्तिगत हिसाबमा बालेन शाहलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ?
अब त्यो अब चाहिँ अलि अलि चाहिँ बिठै बिठै खाले चाहिँ क्वेसन नसोध्नु तपाईँले होइन। त्यो त्यस्तो क्वेसन सोध्ने हो भने चाहिँ होइन। अब यसो हो, यहाँ कुनै पनि राजनीतिक दल, कुनै पनि चाहिँ छ नि, कुनै पनि राजनीतिक दल, कुनै पनि के अरे नागरिक होइन, कुनै पनि हामी त अब चाहिँ सरकारी कर्मचारी हो, हामीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जे पनि बोल्न हुँदैन है होइन। अब जुनै पनि जसको चाहना पनि के हुन्छ भन्दाखेरि देशमा राम्रो भइदियोस् होइन, यही देश चाहिँ राम्रो भइदियोस् भन्ने चाहना हुन्छ नि त। तपाईँको पनि चाहना हो, मेरो पनि त्यही चाहना हो। त्यो भएको हुनाले राम्रो त जसले गर्छ त्यही राम्रो त हो नि, राम्रो गर्नु पर्यो। राजनीतिक दलमा पनि काम नगर्ने होइन, टोपी लाएर हिँड्ने मात्रै गरेर त भएन नि त, हो कि होइन? चटक्क राम्रो भएर हिँडिया छन्, यताउति गरेका छन्, कामै केही छैन, भाषण गरेका छन् होइन, त्यस्तो गरेर त भएन नि त।
मैले सोधेको तपाईँको सिधा उत्तर आएन क्या, तपाईँ चपाउनु भयो कि होइन?
अब त्यो
चपाइकन भनिदिनुहोस् न, राम्रो कुरा भन्नलाई त के भयो त नि भन्न मिल्छ भयो।
होइन होइन, त्यो एकदम राम्रो हो, राम्रो हो होइन। उहाँ चाहिँ उपयुक्त पात्र हो, प्रधानमन्त्री हुनको लागि उपयुक्त पात्र हो। किन भन्दाखेरि देशको राष्ट्रियताको सवालमा, देशको चाहिँ विकासको सवालमा त्यो खुसी नहुने त कुरै छैन नि, मजाले खुसी भइन्छ नि।
जे होस् बालेन शाह प्रधानमन्त्री भएर आउनुभयो भने तपाईँ खुसी हुनुहुन्छ?
उहाँले चाहिँ के भन्दाखेरि अहिलेसम्म युवाको लागि र आफ्नै चाहिँ होइन मातृभूमिको लागि चाहिँ जसरी डटेर विदेशी सामु चाहिँ जसरी चाहिँ अगाडि बढ्नु भएको त्यो देख्दा खुसी लाग्छ, गर्व लाग्छ। हस् त, धन्यवाद, धन्यवाद।
हस् हस्, यो व्यस्त समयको लागि thank you हजुर। हस् नमस्ते। नमस्ते।
नमस्कार।
आज यो बालेन शाहको यो रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने कार्यक्रममा तपाईँहरू आउनु भएको रहेछ, तपाईँहरू चाहिँ के सिक्नु भएको छ?
हामी चाहिँ नेल आर्ट, नेल एक्सटेन्सन।
हामीले नेल आर्ट, हजुर नेल आर्ट।
र यस्तो सिकेर चाहिँ के गर्ने विचार छ तपाईँहरू?
अब यसैलाई निरन्तरता दिने, अब रोजगारीको लागि आफूले पहल गर्ने।
बालेन शाह काम देखेर खुसी हुनुहुन्छ तपाईँहरू?
एकदमै खुसी छौँ, एकदमै खुसी छौँ।
खुसी छौँ, धेरै खुसी छौँ।
उहाँ नहुँदा त यो के सबै उनै भइरहेको थियो, तर उहाँ आएपछि अहिले धेरै राम्रो गर्नुभएको छ।
सबैलाई सजिलो गरिदिनु भएको छ।
बेरोजगारीहरूलाई अहिले रोजगार दिने जुन प्रबन्ध गर्नुभएको छ, यो त साह्रै राम्रो काम गर्नुभएको छ। एकदमै खुसी छौँ हामी त।
हजुर
हजुर,
बालेन शाहलाई प्रधानमन्त्री बनाउन के हुनुहुन्छ बालेन?
ए 100%, एकदम 100% हामी प्रधानमन्त्री बनाउने।
हजुर हजुर।
तपाईँहरू काठमाडौँकै बासिन्दा हुनुहुन्छ?
हजुर होइन, हामी भक्तपुरको।
हामी चाहिँ टाढाको हो, तर बस्नु चाहिँ
भनेपछि तपाईँहरू काठमाडौँको भए चाहिँ भोट पनि दिनुहुन्थ्यो होला सायद बालेन शाहलाई।
हजुर,
काठमाडौँको भएको भए चाहिँ भोट पनि दिनुहुन्थ्यो होला तपाईँहरू।
हामी त एकदम त्यसमा दिन नपाउँदा त साह्रै दुःख लागेको छ।
भोट पनि दिन्थ्यौँ।
हामी त एकदम बालेन शाहको त सपोर्ट हो।
कस्तो भयो भित्र तपाईँहरूले सिकिरहँदा कस्तो अनुभव बुटुल्नुभयो?
होइन, सिकाइ पनि एकदम राम्रो छ।
एकदम राम्रो। अब अरू पार्लरहरूमा गयो भने नि यस्तो राम्रोसँग सिकाइदिन्नन्।
अब थोरै समय पनि
अब यहाँ चाहिँ धेरै राम्रो छ, सबै कुरा एक एक गरेर सिकाउनुहुन्छ, राम्रोसँग सिकाउनु भएको छ।
कति घन्टा सिकाउनु हुँदो रहेछ भित्र?
3 घन्टा हो हाम्रो,
3 घन्टा हो। हजुर,
रेगुलर हो कि शनिबार बन्द हुन्छ?
होइन रेगुलर छ अहिले हाम्रो सुरुदेखि
शनिबार हुन्न, रेगुलर हो।
अरू के के छ फेसिलिटी भन्न मिल्छ त्यो भित्र?
स्टार्ट। भित्र अब सिकाउने
नेल आर्ट छ, मेकअप छ, हेयर एन्ड स्टाइलिङ छ, अनि अरू अरू बारिस्टाहरू छ, धेरै छ फ्याकल्टीहरू, अझै पनि थपिराख्नु भएको छ क्लासहरू।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले?
बालेन शाहले अब केही भन्नै पर्दैन, उहाँले सबै थाहै छ।
बालेन शाहलाई त अब उहाँलाई बालेन सर आउनुहोस्, तपाईँले एउटा मानवको मात्रै जिम्मा होइन पुरै देशको जिम्मा लिनुहोस्, आफू जस्तै अरू मेयरहरू पनि ल्याउने गर्नुहोस्, उहाँ अरू देशभरिका मेयरलाई आफू जस्तै गरी बनाउनुहोस् र यसै गरी सबैतिर उसमा फैलाएर रोजगारी जनताको दुःख वेदना जुन बुझ्ने काम हुन्छ त्यो चाहिँ गरिदिनुहोस् भन्न चाहन्छु।
हामी भन्दा नि एकदम ट्यालेन्टेड हुनुहुन्छ, हामीले केही भन्नै पर्दैन।
हामीले हाम्रा सन्तानलाई अहिले बाहिर पठाउनु परेको छ, बेरोजगार भएर ब्याचलर गरेको छोरालाई हामीले अस्ति भर्खर बाहिर पठाउनु परेको छ।
देशको कुना कुनामा चाहिँ बालेन शाह जस्तो नेता चाहिँ हुनैपर्छ।
त्यो पीडा हामी एयरपोर्टमा जाँदा त्यो बच्चा नानीहरू साना नानीहरू रुँदै गरेको पीडाले यति दुःख दिएको छ नि हामीलाई। अब त्यो चाहिँ हामीले अबका भविष्यमा चाहिँ त्यो गर्नु नपरोस्। बालेन शाह जस्तो मान्छे चाहिँ देशभरि नै होस्, प्रधानमन्त्रीको रूपमा उहाँ आउनुहोस्, कम्तीमा पनि उहाँले चाहिँ त्यसलाई चाहिँ समाधान गर्नुहुन्छ भन्ने हाम्रो ठुलो विश्वास छ।
भनेपछि तपाईँहरूलाई पछिल्लो क्रममा मन परेको नेता बालेन शाह हो
बालेन शाह हो, एकदमै हो,
हजुर, बालेन शाह
त्यसरी भन्न मिल्छ?
मिल्छ।
जस्तो नेता अहिलेसम्म कोही पनि आउनु भएको थिएन, अझै पनि हुनुहुन्न जस्तो लाग्छ है।
अहिले आजको दिनसम्म चाहिँ उहाँ जतिको चाहिँ कोही पनि हुनुहुन्न।
उहाँबाट अरू नेताले धेरै कुरा सिक्नुपर्ने छ, धेरै कुरा सिक्नु होला उहाँबाट। उहाँले धेरै राम्रो काम गरिराख्नु भएको छ। अरू नेता भइदिए भए यस्तो सायद हुन्थेन होला, हुन्थेन पनि। अब हामीले यस्तो अपर्च्युनिटी त पहिला कहिले पाएको थिएनौँ।
अहिले त हामीलाई नेताहरूबाट त यो उस पार्टीबाट नेताबाट त एकदम हामी पुरै त्यो दिक्क भइसकेका हो मान्छे हो।
तपाईँहरूले पनि भोट दिनुभयो नेताहरूलाई पहिला?
दिइरहेछौँ नि, नदिएर के गर्नु? अब आफ्नो भोट मत अधिकार भनिन्छ, दिन गयो नेताहरू दिन मन लाग्दैन, तर पनि हामीले बाध्य भएर दिनु परेको छ। अब चाहिँ त्यस्ता दिन नआओस् कि हामीले एकदम गौरवका साथ हामीले नेतालाई भोट दिन पाऊँ।
भनेपछि दिनानुदिन एयरपोर्टमा विदेश गएको है, त्यो दृश्य देख्दाखेरि त अवश्यै मन दुख्छ होला।
हजुर, त्यो बच्चाहरू अब साना साना नानी बाबुहरू गइरहेछन्, छोराछोरी त्यो छन्, घरमा बुढाबुढी बाबाआमा एक्लो बस्नु परिरहेछ।
तपाईँ आफ्नै छोरालाई पठाउनु भयो
त्यो अवस्था हाम्रो यति दिनदिनै झन् गुज्रिँदै गइरहेछ नि। अहिले त यति धेरै गइरहेछन् बच्चाहरू, त्यो स्थिति नआओस्। अब देशमा आफ्नै देशमा के यति राम्रो सुन्दर देश छ हाम्रो, हामीले यहाँ त भन्छ नि हावा हावामा पैसा छ भन्छ, हामीले त्यो पैसा टिप्न सक्ने क्षमता चाहिँ हामीमा होस् न, त्यो चाहिँ हामी चाहन्छौँ।
भनेपछि तपाईँले छोरालाई विदेश पठाउनु भयो। अब साँच्चीकै बालेन शाह जस्तो मान्छे यो देशमा है रोजगारको अवसर भयो भने चाहिँ छोरालाई पनि जे होस् नेपाल फर्काउनुहुन्छ,
हजुर, फर्काउने हो हामी त, छोराछोरी सबैलाई फर्काउने हो। रोजगार होस्, यहाँ सुनिश्चित वातावरण होस्, बस्न योग्य होस्, हामीलाई सेफ होस्, हामी बच्चाहरू सबैलाई फर्काएर आफ्नै देशमा केही गर भन्न चाहन्छौँ।
होइन, काम गरे पनि काम अनुसारको पाउनु पर्यो।
स्यालेरी पाउनु पऱ्यो भन्नु।
काम अनुसारको स्यालेरी छैन नि त नेपालमा। मेन अब बाहिर जाने भनेकै पैसा बचतको लागि हो।
जस्तै तपाईँहरूले यो सिप सिक्नुभयो नि, सिप सिकेपछि तपाईँलाई रोजगार यहीँबाट दिने हो कि तपाईँ अर्कै ठाउँमा आफैले खोजेर रोजगारी?
यहाँबाट पनि दिने भन्नुभएको छ। अब सिप सिकेपछि त काहीँ न काहीँ काम त लाग्छ, बाहिर पनि धेरै ठाउँ काम लाग्छ।
अब हजुर
हामीले अब बाहिर पनि खोज्छौँ, यहाँबाट पाइयो भने यहीँबाट गर्छौँ।
हामीले श्रम ब्याङ्कले पनि गर्नुभएको छ, उहाँहरूले पनि रोजगारीको लागि गर्न आफ्नो नाम टिपाउनु भनेर हामीलाई प्रमाणपत्रहरू पनि गर्नुभएको छ। हामीले श्रम ब्याङ्कमा पनि दिएका छौँ, अनि यहाँबाट पनि दिने भन्ने कुरा छ। त्यो चाहिँ कति सत्य तथ्य के छ त्यो अब हामीलाई अहिले जानकारी भएन।
तपाईँको केही सल्लाह सुझाव छ बालेन शाहलाई?
बालेन शाहलाई त हामी जति खुट्टा ताने पनि जति जे गरे पनि एकदम हिम्मतका साथ अगाडि बढ्नुहोस्, जसरी अहिले नबौली काम धेरै गर्नुहुन्छ त्यसै गरी पनि दिनानुदिन जानुहोस्। उहाँको त एकदम उत्तर प्रगति होस् र उहाँको मात्र होइन हामी देशैको चाहिँ प्रगति होस्। प्रधानमन्त्रीको सिटमा चाहिँ हामी बालेन शाहलाई हेरौँ, अरू कुनै नेतालाई नहेरौँ।
हस् हस्, thank you हजुरहरूलाई व्यस्त समयको लागि।
हस्, धन्यवाद।
हस्, नमस्ते।